हेलो गाइस, सबैजनालाई फेरि पनि welcome back to अनुजेरको भ्लगमा है। अनि त्यही हो, आज चाहिँ हो सन्डे, सन्डे मर्निङ। अनि अर्ली इन the मर्निङमा हामीले चाहिँ लन्च सन्च गरेर पनि जान लाग्छौँ थेरापी है त गाइजहरू। सबैजना सन्चै हुनुहुन्छ होला। अनि हिजो चाहिँ भ्लग हालेको, भ्लगै अपलोड भएन छ। सो I think आज दिउँसो गर्छु म थेरापी पछि। हजुरहरूले कुरिरहनु भएको थियो होला, त्यसको लागि सरी। अनि सबैजना सन्चै हुनुहुन्छ होला, राम्रोसँग बस्नु होला, भिडियो हेर्नु होला, जाडो छ तातो हुनु होला, तातो खानु होला है। अब चाहिँ हामी जान लाग्छौँ यहाँ। Mother, mother, are you ready? Mother, oh mother, ready? H1। यत्तिकै एनर्जी छ है गाइज। ल आज चाहिँ हाम्रो 12 डे हो, let's see अनि के हुन्छ है। ल उतै गएर भेटौँ ल, बाई पिस। हेलो गाइज, म चाहिँ छु अहिले हाम्रो प्यारी प्यारी आन्टीको पार्लरमा। हेलो, पार्लरको नेम छ The Ladies World Beauty Home and Training Center. So guys, मैले चाहिँ यहाँ भित्रबाट, यो भित्रबाट लाउने कुरा बाहिरबाट लगाइदिइरहेको छु है। अनि म चाहिँ यहाँ किन छु भने guys, I'm gonna change my hair color again. धेरैवटा कलर, एक महिनामै धेरैवटा कलर हालियो। अब चाहिँ हामी के कलर हाल्न लाग्छौँ भने it's a surprise, अहिले पछि देख्नुहुन्छ तपाईँहरूले है मैले के कलर हालेँ भनेर। हेलो माइजू, माइजूको चाहिँ खोइ एकछिन माइजू, ग्रे है तपाईँको, एस ग्रे माइजू, तर राम्रै राम्रै
अब चाहिँ वाइट गरिदियो भनेको क्या उयो।
ए अब चाहिँ वाइट गर्नु ने?
म एकचोटि वाइट गर्नु मन छ यार, कस्तो राम्रो देखाएको त्यो एउटा फुच्चे केटा होइन, सत्ता हामीभन्दा सत्ता लगिन साइडबाट सत्ता क्रस भयो क्या।
सँगै गर्नु पर्ला नि वाइट त। अनि त्यसो भए मेरो पनि त अब यो एकचोटि यो चाहिँ कलर हालिसकेपछि चाहिँ अलि राखेर अनि फेरि ब्लिच हालेर वाइट हालौँ सोचेको।
ए त्यो कलर निकाल्नु
तर गर्दै गर्दा हुन्छ माइजू पनि हेर ठ्याक्क देख्छु नि कस्तो हुँदो रहेछ भनेर, अनि म गर्छु।
साथीले वाइट मगाउँछ होला।
आन्टीले अन्जु आन्टीको कुन छ? त्यही पर्पलै छ।
त्यो छैन, पर्पल छैन, उसको पनि
खास वाइट हाल्नु भयो नि त, पर्पल निस्क्यो हो नि त।
होइन, ग्रे नै हाले हो।
ए ग्रे हाल्नु भयो, कस्तो कमेडी क्या पढाउँदाखेरि त पर्पल।
लाइटले टल्केर पनि होला, त्यति पर्पल छैन अहिले।
अहिले उसको पनि लगभग यस्तै यस्तै नै हो, मेरो अलिक वाइट छ होला।
ल है गाइस, तपाईँहरूलाई पनि यस्तो राम्रो राम्रो कलरहरू हाल्नु छ भने थ्रेडिङ परेलाहरू है, यो भुत्ला परेलाहरू निकाल्ने जे होस् त्यस्तो निकाल्नुहरू छ भने पनि खसीखेलको Ladies World Beauty Home and Training सेन्टरमा आएर हाम्रो सुनिता आन्टीबाट सर्भिस लिनु होला, होइन त आन्टी?
त्यही त।
भित्र पनि हेर्न सक्नुहुन्छ। अब फेसियल क्लिन्जिङ होइन कि के भन्छ नि मैले, फेसियल क्लिन्जिङ गर्नलाई पनि यहाँ भनेको तातो हिटर बेड है गाइज। टक्क यहाँ सुतिसकेपछि हिटर चल्छ यहाँ बेडमा, अनि आनन्दले तातो गरेर गरिदिनुहुन्छ यहाँ। त्यसपछि छ यहाँ क्लिनिङ। के अरे माइजू, के अरे माइजू?
आन्टीको स्पेसालिटी नै फेसियलमा चाहिँ एकचोटि जाँदैन क्या मान्छेहरू।
ए हो। ए ल, हाम्रो आन्टीको स्पेसलिटी चाहिँ फेसियलमै रहेछ है। एकचोटि गरेपछि अर्को पार्लर जानै परेन।
परेन।
ए, हातमा चाहिँ म्याजिकै छ जस्तो छ हौ आन्टीको, नरम रहेछ नि।
कस्तो पर्भर्टेड पाराले भनेको।
त्यही त्यस्तै भन्नु खोज्यो। मैले पनि गरेको छु एकचोटि।
क्लिन्जिङ गरेको छौ?
ए क्लिन्जिङ हो। क्लिन्जिङ र फेसियलको के डिफरेन्स हो?
धेरै नै छ।
ए हो, अनि एक्सपेन्सिभ पनि हुन्छ होला फेसियल अलिकति?
एक्सपेन्सिभ त हुन्छ, तर के अरे एज वाइज जाने हो नि त क्लिन्जिङ र फेसियल।
ए, त्यो अस्ति क्लिन्जिङ गरे हो?
क्लिन्जिङ गरेको त अस्ति। नियाको क्लिन्जिङ गरेको।
मेरो पनि क्लिन्जिङ मात्रै गराइरहेछ भनेपछि आन्टी।
क्लिन्जिङ जसले गरे पनि हुन्छ।
अब तिम्रो बेला भयो, तिम्रो 25 भएन, अब चाहिँ फेसियल गर्दा।
ए फेसियल चाहिँ एज अनुसारले हुने।
25 देखि स्टार्ट गर्ने हुन्छ त्योभन्दा
यस्तो ह्यान्डसम फेस चाहिँ के गर्ने होला है फेसियल? तर मेरो नि उ छ हौ अहिले डार्क ए ब्ल्याक हेड्सहरू क्या।
होइन, फेसियल गर्नु चाहिँ त्यो स्किनको हिसाबमा गरिन्छ नि त। हाम्रो पिम्पल्स, मेरो पिम्पल्स के आठ डेन्जर थियो तपाईँलाई।
What is this guys? स्किनमा के भयो होला यो? स्किन चाहिँ ह्यान्डसमै हो है।
आरोग्यको बर्थडे प्रेजेन्टको हिसाबमा नियालाई र आरोग्यलाई फेसियल गरेको त अनि।
अँ मलाई चाहिँ आएर देखाइरहेको थियो, गरेर देखाइरहेको थियो त्यही भएर। ल गाइस, त्यही हो, अब चाहिँ हामी कलर हाल्छौँ है।
क्लिन्जिङ गरेको त।
इस, यो चाहिँ हो 1 करोडको।
भर्खरै त गएको थियो त्यसको हेर्नु।
यसले चाहिँ होइन कानमा कलर लाग्छ भनेर हामीले यसरी कानको सेफ्टी हो। ए आन्टीकोमा के के छ, के के छ।
त्यो के अरे ऊ बनाउनु।
ल त्यो गाइस, आजको भ्लग चाहिँ यस्तै भयो। स्टार्टिङदेखि थेरापीको पनि देखाइनँ मैले आज, रमाइलो भएको थियो थेरापीमा। अनि त्यसपछि यहाँ आयौँ, कलर हाल्छौँ, कलर हालिसकेपछि चाहिँ घर जान्छौँ। हबिबी आउनुहुन्छ नि, हबिबीसँग म जान्छु। ब्याङ्स मात्रै धुने हो मेरो बेबी चाहिँ, ब्याङ्स मात्रै धुनु हुँदैछ है। यो लाएर के हो यो? स्याम्पू हो यो? ए, केराटिन। ल ल ल, सक्यो। सो यस गाइस, फाइनली है हेयर कलर चाहिँ यस्तो दामी।
अहिले यत्रो मोटी हुँदा मुख घटेर दाँत निकालेर होला अलिक स्लिम छ है।
आमामा, कस्तो छ त आमाजी, कस्तो छ?
दुब्ली हुँदा त मुख त आएको भकुन्डो जस्तो,
लम्बा
खोइ दाँत देखाइदिनु यहीँ गरेर। मेरो कपाल यो हेर्न पाएर आमाजी चाहिँ एकदम खुसी हुनुहुन्छ है, होइन त?
जति पातलो उति मुख ठुलो के मन परेको तर टाइट चाहिँ टाइट यो गाला।
अब फेरि
यस्तै नै राम्रो त त्यो अस्ति स्याल जस्तो सेतो त्यो म त नि कम्ती नराम्रो देखेँ होइन। गाउँमा हुँदा है भिडियो पठाउँछ, म त नि छक्क परि आजी स्याल जस्तै लाग्यो।
अब एक महिनापछि हाल्छु ठ्याक्कै है आन्टी?
फेरि एक महिना
पऱ्यो भने
एक महिनापछि चाहिँ फेरि गाइस खतरा कलर आउँछ है। कस्तो देखिन्छ प्लिज कमेन्ट गर्नु होला वर्ल्ड ह्यान्डसमलाई है।
राम्रो छ है।
ल त्यही अब हामी जान्छौँ।
मेरै बनायो जस्तो सेतो भन्दा त हामी त यहाँ हल्ला
बेबी र म चाहिँ मेरो बेबीलाई धेरै भयो कोरियन नखाएको। अनि हामीले लास्ट टाइम कहिले खायो बेबी कोरियन? अस्ति धेरै भयो है, कति भयो भने चाहिँ धेरै भयो।
हल्ला हल्ला टन्न छ।
इक्जामभन्दा अगाडि नै हो।
अनि एक महिना त भएको छैन, तर 3 हप्ता जति भयो, 3-4
के छ त्यहाँ?
होइन हो,
हप्ता, एक महिना भयो होला तर।
ए
भइसक्यो एक महिना, किनकि इक्जाम
ए ल त्यो
हामी त यहाँ हल्ला
सिकेर रिजल्ट जान्छ।
एक महिना भइसक्यो। अनि अब मेरो बेबीलाई खुवाउनै पर्छ। हेर न त्यो जुसी खाने अन्ना।
टिका छ भोलितिर है।
ल त्यही हो गाइस, अब बेबी र म जान्छौँ, आमा आन्टीहरू यहाँ गफ गर्दै बस्नुहुन्छ, अनि त्यहाँ गएपछि हामी आउँछौँ है।
ल ल ल होला, घरमा बसिराख्नु।
ल बाई। हेलो गाइस, हामी चाहिँ अब जुसीमा छौँ है बेबी।
केटाहरूसँगै
किन आएछौँ हामी जुसीमा?
खानालाई।
खानालाई। अनि यहाँ मेरो चाहिँ कपाल देख्न सक्नुहुनेछ, कालो कालो भएको छ, मान्छे कालो जस्तै कपाल पनि कालो।
तपाईँ कालो चाहिँ हुनुहुन्न?
कालो त छु नि म, बेबी र म सेम सेम छौँ। ला बेबीलाई फेरि कालो भन्यो भने बेबी रिसाइहाल्नुहुन्छ क्या, गोरो हुनुहुन्छ मेरो बेबी मभन्दा त।
म चाहिँ कालो होला तपाईँ भन्दा। तपाईँ गोरो हुनुहुन्छ म भन्दा।
ल त्यो गाइज, अब हामी चाहिँ जुसीमा आएछौँ, हामी कोरियन खान्छौँ। अनि कोरियन खाएपछि चाहिँ हामी कहाँ जान्छौँ? घर जान्छौँ। अनि त्यसपछि बेबीको पनि छुट्टी रहेछ, पोमियाङको चाहिँ इक्जाम हुँदैछ, बेबी चाहिँ भोलितिर आउनुहुन्छ। पोमियाङसँग चाहिँ हामी I think स्याटरडेतिर भेट्छौँ होइन त। ल त्यही हो गाइज, इन्जोय। हाम्रो चाहिँ के आयो बेबी?
किम्बाप।
किम्बाब ट्राई गरौँ। चाहिँ किम्बाब होइन, म चाहिँ जहिले के भन्छु थाहा छ, सुसी सुसी भन्छु।
अघि नै मैले तपाईँलाई भन्नु लागेको थिएँ अर्डर गर्दा।
ल हाम्रो फेभरेट हो है टुना सुसी चाहिँ, ए टुना किम्बाब होइन त। खाइदिनुहोस् किम्चीसँग है। यम्मी। अब हाम्रो अझै के आउनु बाँकी छ बेबी? रब्बोकी। लुक किम्ची। अब गाइज हाम्रो के आयो बेबी?
रबक्की।
रब्बोकी ट्राई गरिहाल्नु, यसलाई गर्नु नि त, के मिक्स गर्ने गर्नुहुन्छ कि म गरौँ?
म गर्छु। मिक्स। तपाईँ गर्नु, मलाई त कस्तो त्यो मेरो त पोख्नु छैन।
ल पहिला ल ल गाइज, अब चाहिँ हामीले यसलाई हेर्नु होला, मिक्स गर्नुपर्ने हुन्छ है। हस्, thank you. कत्रो ठुलो बोल दिनुभएछ आज त है। ल गाइज, अब यसलाई मिक्स गर्ने, अनि हामी त्यसपछि के गर्ने बेबी? खाने। यो सामान त यताबाट फोटो खिच्छु, यसरी देखाउनु है, अनि यसरी फेसमा नजिकै या यसरी ढल्काउनु ल, हल्का मात्रै।
अहिले
बेबीले खान लाग्नु खाइदिनु बेबी। बेबीको चाहिँ यो किवी जुस हो है, अनि मेरो चाहिँ छ यहाँ पिच आइस टी, अनि मेरो यो रब्बोकी। अब खाना लाग्छौँ हामीले रब्बोकीलाई ल्याम्म ल्याम्म पारेर खानुपर्छ। कसरी खानुपर्छ अरे बेबी? ल्याम्म ल्याम्म है साथीहरू, यो त राख्नु है। Guys, cheese, sausage, rice cake, yummy. Baby पनि खाँदैछ। ल अब चाहिँ हामी बिस्तारै खान्छौँ, खाएको चाहिँ धेरै खिच्दिनँ है बेबी, गम गम खाएर छिटो जानुपर्ने छ है, इन्जोय गर्नु होला। फाइनली हामीले चाहिँ के गरिसक्यौँ बेबी?
म त सबै हालिदिन्छु।
घिचिसक्यौँ। सिरप हाल्नु भएको। बेबीको चाहिँ यो खासमा फ्रेस किवी जुस हो, हल्का अमिलो भयो अरे, अनि सिरप नै मेरोमा त नै हाल्नुभयो नि। खोइ बेबीको ट्राई गरौँ। किवी अलि अमिलो रहेछ बेबी। यो चाहिँ आइस टी सकाइदिनुहोस् ल म्याडम।
अनि यो चाहिँ हो हाम्रो मिस्टर निम्डाको लागि। के हो रे बेबी यो? किम्ची फ्राई राइस। ल निम्डाले चाहिँ किम्ची फ्राई राइस मात्रै खान्छ है यहाँको। र त्यही हो गाइस, अब यहाँ खाइसक्यौँ। अब यहाँदेखि चाहिँ अब घर जान्छौँ। घर गएर हिजोको भिडियो अपलोड गरेर चाहिँ हबिबीसँग बाहिर जानेछु। सो तपाईँहरूले रमाइलो गरेर भिडियो हेर्नु होला, त्यही भन्न चाहन्छु। अहिलेलाई चाहिँ के भन्न चाहन्छ बेबी हामी? Bye bye. यहाँ टोलको सबै कुकुर बेबीलाई चिन्छ होइन त? बेबी चाहिँ मालिक हो यहाँको पप्पीहरूको होइन। आउनु ल, हामी चाहिँ फेरि पार्लर आइपुग्यौँ है। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ?
कति टाइम लगाएको?
कति खायो, कति खायो?
टन्नै खाइयो नि त माइजू। बेबीको खुवाइ हजुरहरूलाई थाहा छँदै नै छ। Thank you so much aunty, यस्तो ह्यान्डसम बनाइदिनु भयो।
49,000 रे, 49,000 तैँले भने।
अब अर्कोचोटि फेरि ह्यान्डसम हुने आउने छु।
दराजमै छ।
तपाईँहरूलाई नि ब्युटिफुल हुन मन छ भने है आउनु होला।
झोल राख्ने अनि जमाउने।
आमामा थलथली कुकुर आउँदैछ। ल आन्टी धन्यवाद सर्भिसको लागि। ल आन्टी सी you सुन। ल माइजू बाई बाई। ल let's go, हामी गयौँ अब। सो यस गाइस, फाइनली हबिबी आइपुग्नु भयो। हबिबी
Yes, hello hello.
कहाँ गइरहेछ हामी?
बेठो स्वयम्भू।
कता?
आज पनि स्वयम्भू नै होला।
बस्नै सकेन त गाइस यार, धेरै जाडो भएर हुडी लाग्यो, मोटो न मोटो फिल भयो यार।
Congress
Yes, let's go Swayambhu. So hello guys, finally we are here. We are where Habibi?
Swayambhu माथि डाँडा Lemon tree
Swayambhu where? माथि where? Guys, finally we are here at Lemon Tree. अनि लेमन ट्री चाहिँ यस्तो छ है कन्स्ट्रक्सन।
सुनेर आएको हामी,
यस, के गरिरहेको?
सुनेर रेकमेन्डेसन।
यस रेकमेन्डेसनमा आएको। यो चाहिँ स्वयम्भूदेखि मङ्की टेम्पल जाने बाटोमै पर्छ। सो अब हामी एकछिन यहाँ रमाइलो गर्छौँ। त्यही हो, बेला बेला ब्रेक लिनुपर्छ क्या। उहु, यस्तो रमाइलो छ है यहाँ चाहिँ। गाइस, वाउ, सो रमाइलो है रमाइलो। हबिबी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, मेन्यु हेर्नुहुँदैछ। एकदमै रमाइलो रमाइलो गर्न आएको छौँ हामी चाहिँ स्वयम्भूतिर। हाम्रो गो टु प्लेस हो क्या स्वयम्भू चाहिँ, हामी प्रायः जस्तो आइरहन्छौँ। ओहो दामी देखिरहेछ यार। के खानु दिएछ हबिबीले? मिठो छ? हुँ? राम्रो रहेछ है यहाँ अहिले। पहिला चाहिँ यहाँ तल बनाइसक्नु भएको थिएन, पहिला उतापट्टि तल तल थियो, ऊ त्यतातिर तल पहिला आउँदा चाहिँ। गाइस, बबाल हावा चल्यो। आचु। जाडो बिबी उडायो गाइस मलाई। Look at the view. यता चाहिँ राम्रो देखिरहेको छ है हजुर, तपाईँ हेर्न सक्नुहुनेछ। आचु, जाडो।
हामीले खानाकै रेकर्ड गर्नु पर्छ।
अँ भने हामी जहिले त्यस्तै हुन्छ, आएर भ्यू हेर्दै गफ गर्दै बसिरहेको हुन्छ, खानेको रेकर्डै गर्न बिर्सिन्छ है जहिले नि। खाना त तर खासै के खाएन, चाउचाउ सादेको र फ्राइज खाथ्यौँ। बरु गाइज अब हामी चाँडै बुढानीलकण्ठको हाम्रो ह्याप्पी हिल भन्ने हाम्रो रेगुलर पहिला जान्थ्यौँ, अहिले गएको छैन, त्यहाँ जान्छौँ अनि पोडकास्ट गर्छौँ। ल त्यही हो गाइज, अब चाहिँ अहिले हामी स्वयम्भूबाट निस्क्यौँ अनि जान लागेको छौँ घर। अनि घरमा गएर आमाले बनाएको खाना खानुपर्ने हुन्छ अनि टिकटकमा लाइभ बस्नुपर्ने हुन्छ। हाँ? Let's go. So yes guys, finally हाम्रो चाहिँ खाना खाने बेला आएको छ।
अलिक पिरो रहेछ।
अनि म चाहिँ हेर्न सक्नुहुन्छ यहाँ भ्लग गर्दैछु है। सो हामीसँग हुनुहुन्छ बेबी, यहाँ हात मिलाउँदैछ यहाँ। के तरकारी हो बेबी थाहा छ?
सुकुटे आलु सब्जी आलु अनि मिठो टमाटरको अचार।
सुकुटी इस्कुस साग, काउली आलु, के के अचार। यो इस्कुस हो नि रुबेन रे।
ए हजुर।
हजुर आमा लास्ट रे, सक्यो रे।
लास्ट रहेछ सिकुटी। अब गाउँमा बनाइ त राखेको छ, अब कसले जान्छ?
ल त्यो गाइस खान्छौँ हामी, आमा र काली नै खान लाग्नु भएको छ। सो तपाईँहरूले इन्जोय गर्नु होला। अहिले चाहिँ हामी खाना खान्छौँ है।
लिनु जान्छु अब।
हामी यहाँ टिकटकमा पनि लाइभ बस्दैछौँ, टिकटकमा नि फलो गर्नु होला।
खोइ त्यो अचारको
देऊ न यताबाट नि। ह्यान्डसम हबिबी है गाइस, हामीसँग हुनुहुन्छ ह्यान्डसम हबिबी होइन, क्युटी क्रिन्ज हो यो चाहिँ। अब चाहिँ क्युटी फर्ममा एकछिन, अब यताको नि बानेपछि चाहिँ क्युट हुनुहुन्छ है हाम्रो हबिबी। ल मेरो चाहिँ अनि यस्तै छ, मेरो चाहिँ पछाडि यहाँ शाहरुख खानको जस्तो भयो। हबिबी, how you feeling? Cute
Gangster.
gangster cute cute हबिबी। आम्मा के गरेर होला फेरि, चटक्कै बेसी गरेर। सो गाइस मैले चाहिँ यो ग्रुम के भन्छ, ग्रुम भन्छ?
Grooming lesson.
Grooming चाहिँ मैले हबिबीलाई गर्दै है। The art, the artist, artist the art.
A
So yeah, दामी बबाल।
ठिक ठिक। ताली आए।
गाइज, I think आजको भ्लगको, सरी, आजको भ्लगको इन्डिङमा छु म, किनभने हामीले चाहिँ देखिसक्नु भयो होला, खानासाना खाएर पनि लाइभ साइभ बसेर नि हबिबी घर गइसक्नु भइसक्यो। अनि आमा पनि सुतिसक्नुभयो, भाइ पनि आफ्नो रुममा। सो म पनि अब आफ्नो रुममा छिर्नुपर्ने हुन्छ। सो त्यही हो, सबैजनाले भिडियो एकदम रमाइलो गरेर हेर्नु होला होइन। सकेसम्म राम्रो राम्रो कन्टेन्ट लिएर आउने ट्राई गरि नै रहेको छौँ अनि ल्याउँछौँ। डेली भ्लग हो। सो समटाइम्स कहिलेकाहीँ चाहिँ त्यही नेट स्लोको कारणले भिडियोहरू टाइममा अपलोड हुँदैन। सो हिजो भएन, सो हिजोको साटो आज गरेको छु अनि आजको चाहिँ भोलि गर्नेछु है। सो त्यही हो, सबैजनाले इन्जोय गर्नु होला, हेर्नु होला। Thank you so much for watching. Keep watching. Make sure to subscribe and also hit the notification bell. Also share, also comment. सबै कुरा गर्नु होला है त। ल, बाई।